यो भिडियोमा हामी डिस्कस गर्छौँ कि एड्सले गर्दाखेरि हामी कसरी डायरिया भइरहेछ, क्रोनिक डायरिया भइरहेछ। अब एक्वायर्ड इम्युनोडेफिसियन्सी सिन्ड्रोम एड्स भनेको हाम्रो एचआइभी यो जुन एड्स छ नि, यसले गर्दाखेरि कसरी डायरिया भइरहेछ त्यसको बारेमा डिस्कस गर्छौँ। त्यसको ट्रिटमेन्ट कसरी गर्न सकिन्छ त्यसको बारेमा डिस्कस गर्छौँ। यसमा डायरियाको ट्रिटमेन्ट हामी गर्छौँ। अब भइरहेछ कि एड्समा क्रोनिक डायरिया हुन्छ, मोस्ट कमन फिचर हो चिल्ड्रेनमा यदि एड्स छ भने। अब एड्स भनेको मदरबाट पनि, मदर फादरबाट आएको हुनसक्छ अथवा ट्रान्सफ्युजनबाट पनि आउन सक्छ। त्यसपछि हाम्रो प्याथोजेनेसिस हेऱ्यो भने इम्पेयर्ड म्युकोजल इम्युनिटी हुन्छ। के भन्छ, एड्समा हाम्रो के हुन्छ कि हाम्रो म्युकोजल इम्युनिटी जुन छ नि त्यो चाहिँ ड्यामेज हुन्छ, त्यो चाहिँ नर्मली काम गर्दैन। त्यो काम गर्दैन भने के हुन्छ कि त्यसमा अपर्च्युनिस्टिक इन्फेक्सन लाइक हाम्रो के हुन्छ कि अपर्च्युनिस्टिक इन्फेक्सन हाम्रो के के पर्छ, हाम्रो फङ्गसको इन्फेक्सनहरू बढी भइरहेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ कि रिकरेन्ट अपर्च्युनिस्टिक इन्फेक्सन हुन्छ। यो इन्फेक्सन भएपछि के हुन्छ कि हाम्रो इन्फेक्सन हुन्छ। त्यसपछि त्यो भएपछि के हुन्छ कि हाम्रो ड्यामेज हुन्छ, के को, म्युकोजाको। म्युकोजा ड्यामेज भएपछि हाम्रो alter maturation of and function of enterocyte हुन्छ। अब इन्क्रिज पर्मेबिलिटी भइहाल्छ। त्यसपछि हाम्रो के हुन्छ, decrease function of absorptive surface or without bacterial आउटग्रोथको साथमा हाम्रो हुनसक्छ, जसले गर्दाखेरि के हुन्छ कि हाम्रो अस्मोटिक ग्रेडियन्ट बढी भन्छ। हाम्रो कहाँ एब्जर्प्सन भइरहेको छैन, यो इन्टेस्टाइन भयो भने हाम्रो इन्टेस्टाइन भयो, इन्टेस्टाइनमा हाम्रो के हुन्छ कि यहाँ फ्लुइडहरू धेरै गइरहेछ, यहाँ ब्याक्टेरियाहरू धेरै छ। त्यसपछि के हुन्छ, यहाँ हाम्रो एब्जर्ब भइरहेको छैन, यहाँ हाम्रो कार्बोहाइड्रेटहरू धेरै छन्, कार्बोहाइड्रेट माल्टोज केहीको एब्जर्प्सन भइरहेको छैन, यसमा साल्ट अनि वाटरको एब्जर्प्सन भइरहेको छैन भने यो सबै के भयो, अब हाम्रो डायरियाको रूपमा इन्टेस्टाइनलाई हाम्रो बाहिर फाल्छ। क्लिनिकल फिचरमा हेऱ्यो भने के हुन्छ, क्रोनिक डायरिया हुन्छ, त्यसपछि मार्क्ड वेट लस हुन्छ पेसेन्टको, त्यसपछि ओरल थ्रसहरू हुनसक्छ, त्यसपछि लिम्फेडेनोप्याथी देखिन्छ, हेपाटोस्प्लेनोमेगाली देखिन्छ, त्यसपछि प्यारोटाइटिस देखिन्छ, हाम्रो पेरोटाइटिसहरू देखिन्छ। त्यसपछि हाम्रो के हुन्छ, कमन इन्फेक्सन हेऱ्यो भने के हुनसक्छ, भाइरल हाम्रो के हुन्छ, साइटोमेगालो भाइरसको इन्फेक्सन हुनसक्छ। त्यसपछि हाम्रो के हुन्छ कि एचएसपीको इन्फेक्सन, त्यसपछि एडिनो भाइरस अरू नोरो भाइरसको इन्फेक्सन। ब्याक्टेरियामा हेऱ्यो भने साल्मोनेला, सिजेला एन्ड म्याक जेजुनी, हाम्रो क्लोस्ट्रिडियम जेजुनी, त्यसपछि हाम्रो क्लोस्ट्रिडियम डिफिसिलीको इन्फेक्सन हुनसक्छ। त्यसपछि फङ्गसमा हेऱ्यो क्यान्डिडासिस, हाम्रो हिस्टोप्लाज्मोसिस अरू हाम्रो क्रिप्टोकोकसिस हाम्रो इन्फेक्सन हुनसक्छ। त्यसपछि प्रोटोजोआ हाम्रो माइक्रोस्पोरिडिया, आइसोस्पोरा बेली, त्यसपछि हाम्रो क्रिप्टोस्पोरिडियम, त्यसपछि इन्टामिबा हिस्टोलाइटिका हाम्रो हुनसक्छ, त्यसपछि जियार्डिया ल्याम्बिया त्यसपछि साइक्लोस्पोरा हुनसक्छ। अब डायग्नोसिसमा हेऱ्यो भने स्टुल एक्जामिनेसनमा usually special stool stain and PCR गर्न सकिन्छ। त्यसपछि कोलोनिक हाम्रो टर्मिनल इलियम बायोप्सी गर्न सकिन्छ। त्यसपछि ड्युओडेनल एन्ड फ्लुइड एक्जामिनेसन गर्न सकिन्छ। ट्रिटमेन्ट हाम्रो HAART, highly active anti retroviral थेरापीहरू गर्न सकिन्छ। त्यसपछि एन्टिबायोटिक हाम्रो एकर्डिङ टु कज हाम्रो युज गर्न सकिन्छ। त्यसपछि ड्रग इन्ड्युस डायरियामा हाम्रो के हुन्छ कि साइड इफेक्ट हाम्रो, अब यो चाहिँ साइड ड्रग इन्ड्युस डायरियामा हाम्रो अर्को टपिकमा डिस्कस गरौँला। यो चाहिँ हाम्रो यो ट्रिटमेन्टको हाम्रो HAART, highly active antiretroviral थेरापीहरू, antibiotic according to the cause हाम्रो एचआइभी एड्सको हाम्रो एड्स भएको पेसेन्टमा डायरिया छ भने त्यसरी गर्न सकिन्छ।